दर्शकबिन, 6 महिने शिशु मार्ने बाउको कालो करतुत बाहिरियो। बाउको मोबाइल चेक गर्दा अर्की केटीसँग सुतेको भेटियो। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज पनि हामी तपाईहरूमाझ पूर्वी नवलपरासीको कावासोतीबाट नवलपुरबाट विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, 6 महिने बालिकाको हत्या आरोपमा प्रहरीले बालिकाका बुवा, हजुरबुवा र हजुरआमालाई शनिबार पक्राउ गरेको छ। कावासोती नगरपालिका 4 हसौराकी सरस्वती भण्डारीले आफ्नी 6 महिने छोरीको फागुन 6 गते हत्या गरेको भन्दै गत सोमबार ससुरा, श्रीमान, सासू र आमाजु विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। दर्शकबिन, प्रहरीले कारबाहीमा चासो नदिएको भन्दै कावासोती 4 का बासिन्दाले जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरिरहेका थिए। आरोपितलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि नबढाएको भन्दै आक्रोशित स्थानीयले शनिबार प्रहरी विरुद्ध कार्यालयमै प्रदर्शन गरेका थिए। स्थानीयको प्रदर्शनपछि प्रहरीले शनिबार 3 जनालाई नियन्त्रणमा लिएको थियो। घर परिवारले नियोजित रूपमा हत्या गरेको भन्दै बालिकाकी आमाले 6 दिन अघि जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिए पनि प्रहरीले पक्राउ गर्न आनाकानी गरिरहेको थियो। जिल्ला प्रहरीका डीएसपी दिलीप कुमार गिरीका अनुसार सरस्वतीका श्रीमान गणेश भण्डारी, ससुरा रेशमराज भण्डारी र सासू गीतामाया भण्डारीलाई नियन्त्रणमा लिएको हो उनले बताएका छन्। किटानी जाहेरी दिने बित्तिकै पक्राउ गर्ने भन्ने हुँदैन, अनेक कोणबाट प्रमाण सङ्कलन गर्ने काम भइरहेको छ, डीएसपी गिरीले बताएका छन्। 3 जनालाई प्रहरी हिरासतमा राखेर अनुसन्धान सुरु भएको छ उनले भने। फागुन 6 गते राति हजुरबुवासँग सुतेकी बालिकाको रहस्यमय मृत्यु भएको थियो। बालिकाकी आमा सरस्वती र स्थानीयले स्वाभाविक मृत्यु नभई उनको हत्या गरिएको दावी गरिरहेका छन्। सरस्वतीका दाजु दुर्गा सिग्देलले बालिकालाई षड्यन्त्रपूर्वक विष खुवाएर हत्या गरिएको आरोप लगाएका छन्। प्रहरीले 2 दिनसम्म जारी लिन पनि मानेन। घटना भएको दिन बच्चालाई आमासँग अलग गरेर ससुराले लिएर सुतेका थिए। बच्चाकी आमाले बिहान मात्र छोरीको मृत्यु भएको थाहा पाएकी थिइन्। उनले भने, घरमा विभिन्न पूजाको बहानामा जडीबुटीको औषधि बनाएर खुवाएको र खुवाउन साथ बालिकाले बान्ता गरेको उनका दाजु दुर्गा प्रसाद सिग्देलले बताए। दर्शकबिन, सरस्वतीले छोरीको मृत्यु भएको बिहान मात्र थाहा पाएको बताएकी छिन्। पूजा गरिसकेपछि देउता रिसाउने बहाना बनाई छोरीलाई आफूबाट अलग बनाएर ससुराले लिएर सुतेको उनले सुनाइन्। स्थानीयले प्रहरीले घटनाको छानबिनमा उदासीनता देखाएको भन्दै प्रदर्शन अहिलेसम्म गरिरहेका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग गरेका छन्। यसअघि गत जेठमा सरस्वतीले जिल्ला प्रहरीमा आफू घरेलु हिंसाको शिकार भएको भन्दै उजुरी पनि दिएकी थिइन्। प्रहरीले त्यसमा चासो नदिएको उनको आरोप छ। त्यति बेला नै कारबाही भएको भए अहिले मेरो काख रित्तो हुने थिएन उनले भनिन्। घटनाबारे प्रमाण केलाउने काम सुरु भएको र अनुसन्धान चाँडै निचोडमा पुग्ने डीएसपीले बताएका छन्। दर्शकबिन, सरस्वती सिग्देल होस्टेल बसेर नवलपुर जिल्लाको कावासोतीमा कक्षा 10 मा पढ्दै थिइन्। बुबाको निधनपछि सरस्वतीलाई बुवाकै माया दिएर दाजु दुर्गा प्रसाद सिग्देलले हुर्काए, बढाए, पढाए, लेखाए। नवलपुरकै गणेश भण्डारीले सरस्वतीलाई प्रेम प्रस्ताव राखे। गणेश सरस्वतीभन्दा कान्छा थिए। सरस्वतीले प्रेम प्रस्ताव अस्वीकार गरिन्, तर पनि गणेशले उसको पिछा गर्न छाडेनन्। हैरान भएपछि सरस्वतीले गणेशलाई प्रेमीको रूपमा स्वीकारिन्। प्रेम झाँगिँदै गयो। यसबीचमा उनीहरूको बिछोड हुने मिलन हुने क्रम चलिरह्यो। त्यसपछि दुवैले विवाह गर्ने निधो गरे। गणेश घरको एक्लो छोरो थिए।
त्यसैले उनको घर परिवारले सरस्वतीलाई सहजै बुहारी स्वीकारेनन्। विवाह भएको केही महिनामै सरस्वती गर्भवती भइन्। त्यसपछि गणेशको परिवार पनि बाध्य भयो। गणेशले सरस्वतीलाई शारीरिक र मानसिक यातना दिन थाले। तर प्रेम विवाह भएकोले सरस्वतीले आफ्नो यो कुरा माइतीमा सुनाउन सकेकी थिएनन्, किनभने उनीहरूले प्रेम विवाह गरेका थिए। विवाहको 1.5 वर्षपछि सरस्वती र गणेशको छोरी जन्मिन्। त्यसपछि सुरु भयो सरस्वतीलाई घरबाट निकाल्ने योजना। सरस्वतीका अनुसार छोरीलाई हत्या गरेर उनलाई घरबाट निकाल्ने योजना थियो। त्यही योजना अनुसार उनको श्रीमान, ससुरा, सासूले 6 महिने छोरीको हत्या गरेको सरस्वतीको भनाइरहेको छ। यिनै सरस्वती बुहारी मात्र नभई एक आमा पनि हुन्, जसले छोरीको हत्यामा घर परिवारको विरुद्ध किटानी जारी दिएकी छिन्। उनको श्रीमान, ससुरा र सासू यति बेला अनुसन्धानको क्रममा प्रहरी हिरासतमा छन्। दर्शकबिन, 9 महिनासम्म गर्भमा राखेर जन्माएर हाँस्न र रुन सिकाएर 6 महिनाको बनाएको छोरीलाई हत्या गर्ने हत्यारालाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने अडानका साथ न्याय माग्न हार गुहार गरिरहेकी छिन् सरस्वतीले र सरस्वतीलाई हामी सबैले साथ पनि दिनुपर्छ। दर्शकबिन, 6 महिने बालिकाको हत्या आरोपमा प्रहरीले बालिकाका बुबा, हजुरबुबा, हजुरआमालाई पक्राउ गरेको छ। कावासोती नगरपालिका 4 हसौराकी सरस्वती भण्डारीले आफ्नी 6 महिने छोरीलाई फागुन 6 गते हत्या गरेको भन्दै गत सोमबार ससुरा, श्रीमान, सासू र आमाजु विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। प्रहरीले कारबाहीमा चासो नदिएको भन्दै कावासोती 4 का बासिन्दाले जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरिरहेका छन्। आरोपितलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि नबढाएको भन्दै आक्रोशित स्थानीयले प्रहरी विरुद्ध कार्यालयमै प्रदर्शन गरेका हुन्। स्थानीयको प्रदर्शनपछि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको हो। घर परिवारले नियोजित रूपमा हत्या गरेको भन्दै बालिकाकी आमाले 6 दिन अघि जिल्ला प्रहरी कार्यालयमा किटानी जारी दिए पनि प्रहरीले पक्राउ गर्न आनाकानी गरिरहेको थियो। जिल्ला प्रहरीका डीएसपी दिलीप कुमार गिरीका अनुसार सरस्वतीका श्रीमान गणेश भण्डारी, ससुरा रेशमराज भण्डारी र सासू गीतामाया भण्डारीलाई नियन्त्रणमा लिएको हो। किटानी जाहेरी दिने बित्तिकै पक्राउ गर्ने भन्ने हुँदैन, अनेक कोणबाट प्रमाण सङ्कलन गर्ने काम भइरहेको छ, डीएसपी गिरीले भने। 3 जनालाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान सुरु गरेको छ भनेर बताएका छन्। फागुन 6 गते राति हजुरबुवासँग सुतेकी बालिकाको रहस्यमय मृत्यु भएको थियो। बालिकाकी आमा सरस्वती र स्थानीयले स्वाभाविक मृत्यु नभई उनको हत्या गरिएको दावी गरिरहेका छन्।